सदन देखी सडक सम्म राजनीतिक, आर्थिक, सामाजिक, कला संस्कृति हर क्षेत्रका विषय र प्रसंग। यो हो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म राकेश तिमल्सिना। दर्शकवृन्द, कार्यक्रममा आज हामी देशभर भएका राजनैतिक, सामाजिक, आर्थिक, कला संस्कृति लगायतका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। आज हामीसँग छन् जनतालाई शास्ति, नेतालाई मस्ती, यही हो त बन्द।
अरूका गाडी जलाउनु भयो, आफू गाडीमा सैर भएर चाहिँ तमासा हेर्दै जनताले कति दुःख पाएका छन् भनेर गाडी चढेर तमासा हेर्दै हिँड्ने।
बन्दकर्तालाई विद्यार्थीको सुझाव, भविष्यमाथि खेलवाड नगर्नुहोस्।
राजनीति गर्नुहोस्, आफ्नो ठाउँमा गर्नुहोस्, तर हामीलाई यस्तो प्रभाव पनि हामी हाम्रो लाइफ बनाउने बेलामा यस्तो गरिदिएर चाहिँ हामीलाई एकदमै दुःख भयो है। विचार गरेर बन्द गर्नुहोस्।
महेश बस्नेतको उद्घोष, जनसभाका लागि तयार छौँ।
काठमाडौँ आउने 3 लाख जनतालाई यो स्वयंसेवक पङ्क्तिले सुरक्षा दिन्छ, जस्तो सुकै सुरक्षा दिन्छ भन्ने सन्देश हामी दिनको निमित्त आज सडकमा मार्च पास गर्दैछौँ।
आउनुहोस्, आजको सन्दर्भ सुरु गरौँ देशभरका ताजा खबरहरूबाट। नेकपा प्रचण्ड माधव पक्षले आह्वान गरेको आम हडतालको प्रभाव प्रदेशको राजधानी हेटौँडामा आंशिक रूपमा परेको छ। हेटौँडाको मुख्य चोक बुद्ध चोक र सीमा चोकमा बन्दकर्ताहरू बिहानैदेखि जम्मा भएर बन्द गराउने कोसिस गरे पनि अन्य क्षेत्रहरूमा भने आंशिक प्रभाव परेको हो। बन्द शान्तिपूर्ण रूपमा नै चलिरहेको थियो, तर करिब 11:30 बजेतिर मोटरसाइकलमा केही युवाहरू बुद्ध चोकदेखि सीमा चोकतर्फ अघि बढ्छन् र माहौल अशान्त हुन पुग्छ, किनकि ती मोटरसाइकलमा सवारमध्ये एक युवकले खुकुरी प्रदर्शन गरेपछि माहौल अशान्त भएको हो। प्रहरीले उनलाई नियन्त्रणमा लिएपछि आन्दोलनकारीबाट जोगाउँदै जिल्ला प्रहरी कार्यालयतर्फ लैजान्छ। भिड निकै आक्रोशित बनेको हुन्छ, तर थप दुर्घटना भने हुन पाउँदैन। उक्त घटनामा संलग्न युवक हेटौँडा उपमहानगरपालिका 5 बस्ने दिलीप सञ्जेल रहेको प्रहरीले जनाएको छ। यो हो हेटौँडाको सङ्गमचोक क्षेत्र। यस क्षेत्रमा पनि बन्दको आंशिक प्रभाव नै देखियो। केही पसलहरू खुलेका छन् र यातायातका साधनहरू आंशिक रूपमा चलेको नै छ। यस्तै यो हो हेटौँडाको पारिजात पथ क्षेत्र। अरू समयमा धेरै भिडभाड हुने यो क्षेत्रमा पनि बन्दको आंशिक प्रभाव नै देखियो। केही पसलहरू खुल्ला देखिए भने केही बन्द। कार्यालयहरू भने पूर्ण रूपमा बन्द नै थिए। बन्दको कारणले गर्दा धेरैले शास्ति पाए। विशेष गरी लोकसेवा आयोगको परीक्षा दिन हेटौँडा आएका विद्यार्थीहरूले हामीसँग आफ्नो दुःख पोखे। राजनीति गर्नेहरूले गरेको बन्दका कारण आफ्नो भविष्य बनाउन अग्रसर परीक्षार्थीहरू यसको प्रत्यक्ष मारमा परे।
म चाहिँ अहिले लोकसेवाको इक्जाम दिन आएको, पोखरादेखि हिजो आएको। अनि म यहाँ हेटौँडामा रुम पनि नपाएर उता चितवन गएर बसेको थिएँ। बन्द भयो, कार्ड देखाएर चाहिँ आउनु परिरहेको छ। अब राजनीति हो, राजनीति गर्दैमा यस्तो बेलामा चाहिँ बन्द नगरिदिएको भए पनि ठिकै हुन्थ्यो। राजनीति गर्नुहोस्, आफ्नो ठाउँमा गर्नुहोस्, तर हामीलाई यस्तो प्रभाव पनि हामी हाम्रो लाइफ बनाउने बेलामा यस्तो गरिदिएर चाहिँ हामीलाई एकदमै दुःख भयो है। विचार गरेर बन्द गर्नुहोस् भन्न चाहन्छु।
अब बाटोमा आउँदाखेरि धेरै ठाउँमा बन्द पनि भएर हामीले इन्ट्रान्स कार्ड देखाएर आउने क्रममा धेरै दुःख पनि भयो। आधी घन्टा एक घन्टा बस्नु पर्यो बाटोमा पनि।
नेकपाको एउटा पक्ष सरकारमा छ भने अर्को पक्ष सडक सङ्घर्षमा छ। नेकपाकै पक्ष विपक्षमा भएको बन्द केका लागि र कसका लागि भएको नै बुझ्न कठिन भएको सर्वसाधारण गुन्जन बहादुर नेउपानेले बताउनुभयो। बन्द समस्याको समाधान नभएकाले कसैलाई चित्त नबुझ्दैमा बन्द आह्वान गर्न नहुने उहाँको तर्क छ।
यो बन्द के को लागि कसको लागि भन्ने कुरो पनि हामीले अब बुझ्न सकेनौँ। अब अहिले वास्तवमा अब नेकपाकै सरकार छ, नेकपाले नै बन्द गरेको छ। अब यसमा हामी सर्वसाधारणलाई पनि यो बुझ्नलाई बडा गाह्रो समस्या भयो। अब यो आफू आफैमा लडेका छन्, तर अन्य सर्वसाधारण मान्छेलाई चाहिँ धेरै दुःख कष्ट परेको छ। कसैको कहीँ जाने कार्यक्रम छ, कसैको चाहिँ नभेटी नहुने छ, यस्तो विभिन्न कार्यक्रममा चाहिँ बडा समस्या परिरहेछ। सर्वसाधारणले समस्या चाहिँ भोगिरहेछन्। बन्दै पनि समस्याको समाधान होइन। अब यो व्यक्ति अब कसैलाई एउटा कुरोमा चित्त नबुझेर पार्टीकै कुरोमा नै चित्त नबुझ्दा आएर सर्वसाधारणलाई नै दुःख दिने, सार्वजनिक ठाउँमै बन्द गर्ने, बाटोघाटो बन्द गर्ने, यो चाहिँ राम्रो भएन भन्छु म।
बन्दको असरमा व्यवसायीहरू पनि परेका छन्। पसल बन्द गरेर नै व्यवसायी रमेश प्रसाद पाण्डे सडकमा बन्दकर्ताहरूलाई हेर्दै थिए। आफ्ना माग पूरा गर्नका निम्ति बन्द सही विकल्प नभएको उहाँले बताउनुभयो।
बन्द त नहुनु पर्ने हो, तर बन्द भयो।
बन्दले कतिको प्रभाव पारेको छ तपाईँलाई?
अब त हाम्रो त ब्याङ्कको ब्याज तिर्ने हो, स्टाफको यति तिर्ने हो, गाह्रो त भइहाल्यो नि बन्दले, व्यापार हुँदैन। अब यसरी बन्द नगरेर आफ्नो सही तरिकाले चाहिँ गएर चाहिँ मागको जे गर्ने हो जे गरे हुन्छ, तर बन्द हाम्रो पसल नगरिदिए यातायात चालु गरिदिए राम्रो हो।
प्रचण्ड माधव पक्षले बन्द घोषणा गरे लगत्तै सामाजिक सञ्जालहरूमा तीव्र विरोध भएको थियो। त्यसकै असरस्वरूप हेटौँडामा आंशिक प्रभाव परेको देखिन्छ। जायज मागहरूका निम्ति बन्द गरिनु उचित होला, तर राजनीतिक स्वार्थका लागि गरिने बन्दहरूले भने जनतालाई शास्ति बाहेक केही दिन सक्दैन। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले गरेको देशव्यापी आम हडतालको प्रभाव सङ्घीय राजधानी काठमाडौँमा पनि परेको छ। बिहिबार बिहानैदेखि काठमाडौँ, ललितपुर र भक्तपुरमा अत्यावश्यक सवारी साधन बाहेक सार्वजनिक यातायातका साधन ठप्प प्राय बने। छिटपुट रूपमा मोटरसाइकल र निजी सवारी साधनहरू सञ्चालन भए। चार पाङ्ग्रे सवारी साधनभन्दा बढी दुई पाङ्ग्रे सवारी साधन सञ्चालन भए। खाद्यान्न लगायतका बजार पसल आंशिक रूपमा खुले। बन्द आह्वानकर्ताहरूले बिहानैदेखि चोकचोकमा बसेर बन्द सफल बनाउन प्रदर्शन गर्दै आए। बन्द सफल पार्न भन्दै शीर्ष नेताहरू नै सडकमा ओर्लिए। नेता पुष्पकमल दाहाल नै सडकमा आउनुभएको थियो। देशव्यापी आम हडताल आह्वान गरेका दाहाल आफैले बन्दको अवज्ञा गर्दै बा 17 च 3071 को ल्यान्ड क्रुजर गाडी चढेर आम हडताल गराउन ललितपुरको पुलचोक पुग्नु भएको थियो। गाडीबाट ओर्लिएर दाहाल पुलचोकको बीच सडकमा केही समय पलेटी कसेर बस्नुभएको थियो। त्यसपछि उठेर फेरि गाडी चढेर उहाँ जाउलाखेलतर्फ लाग्नु भएको थियो। गाडी चढेर कार्यक्रमस्थल पुगेका नेता दाहाल सडकमा नै बसेर बन्दकर्ताको नेतृत्व गर्नुभएको थियो। उहाँसँगै नेत्री पम्फा भूषाल लगायतका नेता कार्यकर्ताहरू पनि सहभागी थिए। बिहानै प्रहरीले कलङ्की चोकबाट नेत्री अष्टलक्ष्मी शाक्य सहितका नेता कार्यकर्तालाई नियन्त्रणमा लिएपछि कार्यकर्ताहरूले विभिन्न स्थानबाट जुलुससहित प्रदर्शन गरेका थिए। चाबहिल चोकबाट बिहान प्रहरीले कृष्ण केसी लगायतका नेता कार्यकर्ताहरूलाई नियन्त्रणमा लिएको थियो। यसै क्रममा प्रहरीले विभिन्न स्थानबाट दर्जनौं बन्द आह्वानकर्ताहरूलाई नियन्त्रणमा लिएको थियो। आम हडताल सफल बनाउन प्रचण्ड माधव समूहले काठमाडौँका प्रमुख स्थानका लागि कमान्डर नै तोकेको थियो। युवराज गेवाली र अष्टलक्ष्मी शाक्य कलङ्की, बेदुराम भूषाल बल्खु, देव गुरुङ सातदोबाटो, लीलामणि पोखरेल कोटेश्वर, हरिबोल गजुरेल र वर्षमान पुन चाबहिल, शक्ति बस्नेत महाराजगञ्ज, भीम रावल गोङ्गबु, रघुजी पन्त बालाजु, नारायण काजी श्रेष्ठ र जनार्दन शर्मा रत्नपार्क र पम्फा भूषाललाई पुलचोकको कमान्डरको जिम्मेवारी दिइएको थियो। उनीहरूकै नेतृत्वमा कार्यकर्ताहरू बन्द सफल बनाउन सडकमा निस्किएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले उच्च मनोबलसहित बहुमत ल्याउने ढङ्गले निर्वाचनमा लाग्न कार्यकर्तालाई निर्देशन दिनुभएको छ। बिहिबार काठमाडौँमा आयोजित अखिल नेपाल किसान महासंघको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पार्टी र सरकारलाई काम गर्न नदिने केही व्यक्ति पार्टी छाडेर जाँदैमा आत्तिनु नपर्ने भन्दै कार्यकर्तालाई ढाडस दिनुभएको हो। आगामी निर्वाचनमा बहुमत ल्याउँछौ भन्ने मनोबलका साथ अघि बढ्न उहाँले निर्देशन दिनुभयो।
हामीले शानदार बहुमत ल्याउनु पर्दछ। कसैले ठान्ला पार्टी फुटिया छ, कसरी बहुमत आउँछ? 3 करोड मान्छेमा 2-4 जना जाँदैमा फुट्यो। 3 करोड मान्छे छन् देशमा, 2-4 जना गए। त्यसो भएर आत्तिनु पर्दैन, मनोबल गिराउनु पर्दैन। हामी जित्न सक्छौँ, हामीले जित्नुपर्छ र हामी जित्नेछौँ। यो मनोबलका साथ अगाडि जान म साथीहरूलाई आग्रह गर्न चाहन्छु।
उहाँले विवाद गर्ने र झगडा गर्नेहरूले पार्टी छाडेकाले अब आगामी दिनमा पार्टी आन्तरिक शुद्धिकरणसहित सुदृढ हुँदै अघि बढ्ने दावी गर्नुभयो।
विवाद गर्नेहरू, झगडा गर्नेहरू, झगडा गर्ने बानी परेका, मुद्दा लड्ने बानी परेका, सिँगौरी खेल्ने बानी परेका, भुइँ खोस्रिने बानी परेका, गाली गलौज गर्ने बानी परेका, मुख छाड्ने बानी परेका, जहिले जहाँ पुगे पनि न्यु खोज्ने बानी पुगेका हटे। अब आन्दोलनलाई एकजुट बनाएर लाने हो, सल्लाह गर्ने, सहमति कायम गर्ने, एकजुट बनाएर अगाडि लाने, त्यस काममा तपाईँहरूलाई सफलता प्राप्त होस्। म धेरै धेरै शुभकामना भन्न चाहन्छु।
प्रधानमन्त्री ओलीले कम्युनिस्ट आन्दोलनका सबैभन्दा ठूला विरोधी प्रचण्ड माधव समूह भएको बताउनुभयो। कम्युनिस्टकै खोल ओढेर कम्युनिस्ट आन्दोलनको विरोध गर्ने समूहले विगतमा पनि कम्युनिस्ट आन्दोलनलाई पटक पटक बदनाम गर्ने काम गरेको दावी गर्नुभयो।
मान्छे बिग्रियो भने कहाँ पुग्छ? आज कम्युनिस्ट आन्दोलनको सबभन्दा ठुलो विरोधी को छ भने कम्युनिस्टकै बर्को ओढेर उहाँ बाटा बसेको छ। कम्युनिस्टकै बर्को ओढेर बाटा बस्ने र कम्युनिस्ट आन्दोलनको सबभन्दा बढी विरोधी, लोकतन्त्रको सबभन्दा विरोधी, कम्युनिस्ट आन्दोलनको विरोधी, कम्युनिस्ट एकताको विरोधी सबभन्दा को छ भन्दाखेरि कम्युनिस्टकै खोल ओढेकाहरू छन्। विगतमा पनि दुःख दिए, विगतमा आन्दोलनलाई पटक पटक यिनीहरूले बदनाम गराए वा ध्वस्त पारे, जनताले सुन्न नसक्ने गरी बदनाम गराए आन्दोलनलाई। कम्युनिस्ट आन्दोलन भनेको निर्मम, निर्दयी, हृदयहीन, मानवता नभएको, स्वार्थका लागि जे पनि गर्न मिल्छ हुन्छ भन्ने खालको भन्ने एउटा यस्तो खालको प्रभाव दिने गरी उपद्रव मचाए।
प्रधानमन्त्री ओलीले बिहिबार पनि भूमि व्यवस्था र सुकुम्बासी समस्या समाधान गर्ने आफ्नो नेतृत्वको सरकारको अभियानलाई नेता माधव नेपालले अघि बढ्न नदिएको प्रसंग दोहोर्याउनुभयो।
यसपल्ट पनि उहाँ कपाल लुछी लुछी छाती पिटी पिटी किन रोइराख्नु भएको छ? आयोग बन्यो, अब किसानको केही हुने भयो, उहाँ पिर परेको छ उहाँलाई। उहाँलाई कृषि के हो हलो त समातेको छैन कहिले, कोदालो त समातेको छैन कहिले, किसानको समस्या त थाहा छैन, धान कसरी रोप्छन् उहाँले रोपेको छैन। त्यो एउटा बहाना हो। नजोती खान पाएपछि किन जोत्नु?
आफ्नै कार्यकर्ता नियुक्ति गर्दा नि माधव नेपालले आफ्ना पक्षधरको कुरा उठाएर अवरोध सिर्जना गर्ने गरेको प्रधानमन्त्री ओलीले बताउनुभयो।
माधव नेपाल हो जसले किसानका समस्या समाधान गर्न दलबहादुर राणा आफ्नै मन्त्री अनि शारदा सुवेदी मेरो होइन भन्नु उहाँले। कसको हो शारदा सुवेदी मलाई थाहा भएन। पार्टीको नेता उहाँ, माधव नेपाल पार्टीको नेता, शारदा सुवेदी मेरो मान्छे होइन, त्यसकारण यो हुँदैन भनेर। आफ्नो मान्छे होइन के हो उहाँको मान्छे? अहिले यता पछिल्लो समय पनि उहाँले दिएको दुःख त्यही हो, मेरो मान्छे, मेरा मान्छे, मेरा मान्छे, मेरा समर्थक, मेरा पक्षका, मेरा पक्षधर। मैले भने तपाईँका पक्षधरको नाम लेखेर दिनुहोस् न, कमसेकम म थाहा पाऊँ को को रहेछन्। कसरी थाहा पाउने उहाँ? मैले त हेर्ने त कार्यकर्ता हो। यसपल्ट पनि उहाँहरूले खुब रोक्न खोज्नुभएको थियो, पर्नुभयो फेला पद्मा अर्यालको, बहुत रोक्न खोज्नुभएको थियो, मुद्दा हाल्न खोज्नुभएको थियो, अनेक गर्न खोज्नुभएको थियो, तमासा गर्नुभएको थियो, सबै गर्नुभएको थियो। पद्मा अर्याललाई बोलाएर पनि हप्काउन खोज्नुभयो। अनि उहाँले को हुन् तपाईँका मान्छे? तपाईँ पार्टीको नेता भएर मेरा मान्छे र तेरा मान्छे भनिरहने हो, को हुन् तपाईँका मान्छे? देवी गवाली कसको मान्छे? मेरो त होइन। जात, थर, ठेगाना, गोत्र केही पनि मिल्दैन, ठाउँ पनि मिल्दैन, कसरी मेरो हो? पार्टीको कार्यकर्ता होला, पार्टीको नेता होला, पार्टीको भएपछि मेरै भयो।
प्रधानमन्त्री ओलीले पुष्पकमल दाहाललाई अनावश्यक रूपमा हप्की दप्की नगर्न र कानूनको पालना गर्न सुझाव दिनुभयो। प्रचण्ड माधव समूह आक्रामक ढङ्गले अघि बढेको तथा नियम तोड्ने, धाक धक्कु लगाउने र कानून मान्दिन भन्दै प्रहरी प्रशासन तथा निर्वाचन आयोगलाई धम्की दिँदै हिँडेको उल्लेख गर्दै उहाँले अब कानून मान्दिन भन्ने जमाना नभएको बताउनुभयो।
कानुनको पालना गर्नुहोस्, हप्की दप्की गर्ने होइन, पालना गर्न सिक्नुहोस् कानुनको। लोकतन्त्रमा लोकतन्त्र भनेको कानुनको राज हो, बलमिच्याइको राज होइन। प्रचण्डलाई म सम्झाउन चाहन्छु, ती दिन गए जब जति बेला तपाईँ संविधान मान्दिनँ, कानुन मान्दिनँ भनेर उपद्रव मचाएर हिँड्नुभएको थियो, त्यो जमाना गयो। अब कानुनको पालना गरेर चल्नुहोस्। अदालतलाई धम्क्याएको छ, निर्वाचन आयोगलाई धम्क्याएको छ, निर्वाचनको तयारी नगर भनेर हामी यहाँ छौँ भनेर लेखेर निर्वाचन आयोगमा पनि पुग्यो। त्यहाँ उहाँहरू पुगेपछि त थाहा पायो होला नि मान्छेले, हामी यहाँ छौँ लेख्नुपर्छ।
आम हडताल आह्वान गरेर प्रचण्ड माधव समूहले जनतालाई दुःख दिएको र आफूहरू चाहिँ गाडी र मोटरसाइकलबाट जनताले पाएको दुःखको तमासा हेर्दै हिँडेको बताउनुभयो। उहाँले कार्यकर्ता नभएर नेताहरू आफै सडकमा उत्रिएको भन्दै व्यङ्ग्य गर्नुभयो।
बाटाका छेउमा ल्याएर तरकारी कति दुःख कष्ट गरेर फलाएको तरकारी बाटाका छेउमा ल्याएर बेचिराखेको तरकारी एउटी बुढी आमाले डोकामा बोकेर ल्याएको टमाटर सडकभरि फ्याँकेर क्रान्तिकारिता देखाउनु भयो प्रचण्डले, माधव नेपालले। अरूका गाडी जलाउनु भयो, आफू गाडीमा सैर भएर चाहिँ तमासा हेर्दै जनताले कति दुःख पाएका छन् भनेर गाडी चढेर तमासा हेर्दै हिँड्यो। अर्को गाडी चढ्न अलिक भएन, आफैले बन्द गरे, गाडी नै त नचढ्नु, अलिक ठुलो भयो गाडी भन्ने कुरा अलिक बाइकसम्ममा त हुन्छ भनेर बाइक लिएर अर्को बाइक लिएर हिँड्दै जनताले कति दुःख पाए भनेर रमिता हेर्दै हिँड्नुभयो। अर्को कार्यकर्ता सिद्धिएछन्, कार्यकर्ता यता छन्, कहाँबाट होस् त उता, कार्यकर्ता सिद्धिएछन्, आफै हामी यहाँ छौँ भन्ने एउटा टाँसो, अनि गाडी रोक भनेर को उभिया छ भनेर यसो हेर्दाखेरि त प्रचण्ड उभिराख्या। उभिएको कहाँ फेरि कस्तो ठाउँमा, सात बाटो, उभिएको पनि सात बाटो, ठाउँ पनि जानेको प्रचण्ड साइनबोर्ड लिएर माधव नेपाल। अर्को अर्को कार्यकर्ता छैन, सिद्धिएछ, आफै उत्रिनु भएको छ।
प्रधानमन्त्री ओलीले कृषिको आधुनिकीकरण र व्यवसायीकरण नै मुलुकको प्रमुख आवश्यकता रहेको बताउनुभयो। तर विगतमा कृषि आधुनिकीकरणको नाममा दिइने अनुदान वास्तविक किसानको हातमा नपुगेको उहाँले बताउनुभयो। उहाँले किसानहरूका लागि समस्या समाधान गर्न सरकार गम्भीर ढङ्गले लाग्ने प्रतिबद्धता जनाउनुभयो। सहकारीको अवधारणा अनुसार सहकारी अभियानमा लागेर कृषिमा सामुदायिक अनुदान लिनेतर्फ सामुदायिक प्रयासमा लाग्न पनि उहाँले सुझाव दिनुभयो। सरकारले कृषिको आधुनिकीकरण गर्न स्पष्ट दृष्टिकोणसहित अघि बढेको उहाँले स्पष्ट पार्नुभयो। उहाँले काठमाडौँको किसान भेलाले पुनर्जागरण र नयाँ जागरणको सङ्केत गरेको उल्लेख गर्दै किसान आन्दोलनसँगै राजनीतिक जागरणलाई पनि देशव्यापी अघि बढाउन निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले 69 वर्षको इतिहास भएको किसान सङ्गठनको विगतदेखि वर्तमानसम्म गरेको आन्दोलन र किसान जागरणको पनि चर्चा गर्नुभयो। उहाँले विगतमा कम्युनिस्ट आन्दोलन नै किसान आन्दोलनमा अडिएको स्मरण गर्नुभयो। आफ्नो सम्बोधनको अधिकांश समय किसान आन्दोलनको विभिन्न कालखण्डको चर्चामा खर्च गरेका प्रधानमन्त्री ओलीले उनीहरूको जागरण र योगदानको पनि प्रशंसा गर्नुभयो। उहाँले जमिन, पानी र सामर्थ्यको अत्याधिक सदुपयोग गर्न र जमिन खेर नफाल्न सुझाव दिनुभयो। प्रधानमन्त्री ओलीले शुक्रबारको कार्यक्रममा सबैलाई उपस्थित हुन पनि निम्तो दिनुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले नेपाल टेलिकमले 5G सेवामा लैजानको निम्ति तयारी गर्नुपर्ने बताउनु भएको छ। बिहिबार नेपाल टेलिकमको 17औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गुरुङले नेपाल टेलिकमले तुरुन्तै 5Gमा जानको लागि तयारी गर्नुपर्ने बताउनु भएको हो। 4G सेवाको व्यवस्थापन, कार्यान्वयन तथा लगानी गर्दाको प्रभावकारिता समीक्षा गर्दै 5G तर्फ जानुपर्ने आवश्यकता रहेको उहाँको भनाइ छ। नेपाल टेलिकमको फ्रिक्वेन्सीहरूलाई प्रयोगहीन नबनाउन उहाँले आग्रह समेत गर्नुभएको छ।
4G सेवा त सुरुवात गऱ्यौँ, अनि हामी 5G तिर पनि जानुपर्छ भन्ने पनि हाम्रो आवश्यकता छ। 4G सेवाकै पनि हामीले यसको व्यवस्थापन गर्दा, यसको कार्यान्वयन गर्दा, यसको इन्भेस्टमेन्ट, यसमा कति प्रभावकारिता भयो यसको समीक्षा गर्दै अब हामी नेपाल टेलिकम दूरसञ्चार प्राधिकरणले अब यही आर्थिक वर्षमै हामी 5G मा जाने त नीति कार्यक्रममा त देखिन्छ, तर यसलाई पनि हामीले तुरुन्त 5G मा जानको निम्ति तयारी गरौँ। हाम्रा फ्रिक्वेन्सीहरूलाई त्यत्तिकै युजलेस नबनाऊ।
मन्त्री गुरुङले नेपाल टेलिकमलाई पूर्वाधार कम्पनीको रूपमा अघि बढाउनु पर्ने पनि बताउनुभयो। टेलिकमलाई पूर्वाधार कम्पनीको रूपमा व्यवस्थापन गर्ने पहल कदमी मन्त्रालयले लिने उहाँको भनाइ छ। उहाँले कर्मचारीको नियमावली पास गरेर कर्मचारी व्यवस्थापनको क्षेत्रमा नयाँ ढङ्गले सुधार गर्नुपर्ने पनि बताउनुभयो। कर्मचारीहरूले फिल्डमा जान मन नगरेको भन्दै उहाँले कार्यविधि बनाएर कर्मचारी एकपल्ट फिल्डमा जानै पर्ने व्यवस्था गर्नुपर्ने सुझाव दिनुभयो।
अब पूर्वाधार कम्पनीहरूको व्यवस्थापन गर्छौँ र कम्पनी बनाउने कुरोमा सञ्चार मन्त्रालयले आफ्नो पहल कदमी लिनेछ, त्यसको निम्ति स्टेक होल्डरहरूसँग समन्वय र सहकार्य गर्नेछ। म तपाईँहरूको बिचमा यी अब छिटो नेपाल टेलिकमले त्यो पूर्वाधार कम्पनीको रूपमा अगाडि बढाउनुपर्छ। त्यसको निम्ति नेपाल टेलिकमले आफ्नो पहल कदमी लियो। नेपाल टेलिकमकै नेतृत्वमा हुनसक्छ अथवा सबै कम्पनीको साझेदारमा एउटा कम्पनी बन्न सक्छ। त्यो एउटा भोलि सबै साझेदार संस्थाहरूसँग छलफलबाट त्यसको निष्कर्ष निकाल्ने कुरो तपाईँहरूको बिचमा राख्न चाहन्छु। आज निजामती कर्मचारीहरू आज स्थानीय तह र प्रदेशमा नगइकन उनीहरूको प्रमोसन नहुने, सिनियरहरूले पनि त्यहाँ गएर काम गर्नुपर्ने एउटा कार्यविधि बनेको छ। कता कता त्यो कार्यविधि मलाई सुरु सुरुमा के हो कि जस्तो लाग्थ्यो, अहिले त्यो कार्यविधि एक ढङ्गले ठिक लाग्छ। काठमाडौँको केन्द्रमा मात्रै प्रदूषितमा मात्रै बसेर हामी सबै सोचहरू हाम्रो दृष्टिकोणलाई प्रदूषित नबनाऊ, एकचोटि फ्रेस अलि फिल्डमा रहेर पनि कहाँ आउँ। हाम्रो सचिव जो हरि बस्यालजी पनि उहाँले पनि 20 महिना उहाँले फिल्डमा आएर उहाँले सचिव हुनुभएको छ नि।
संस्थाको हितको निम्ति कर्मचारीहरूले उठाएका आवाजहरूलाई पूरा गर्न मन्त्रालय तयार रहेको उहाँको भनाइ छ। कर्मचारीको वृत्ति विकास र हक हितमा मन्त्रालयले ध्यान दिने भए पनि कर्मचारीको मागहरू व्यक्ति केन्द्रित नभई टेलिकम र सेवाग्राहीहरूको हितमा हुनुपर्ने उहाँको भनाइ छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहले आयोजना गरेको बन्दका क्रममा सवारी साधन सञ्चालन गरेको भन्दै बन्दकर्ताले चितवनमा 4वटा ट्रकमाथि तोडफोड गरेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार काठमाडौँबाट नारायणगढतर्फ आउँदै गरेको 2 र वीरगञ्जबाट पोखरातर्फ जाँदै गरेको एउटा ट्रक तोडफोड गरेका हुन्। बन्दकर्ताले ना 3 ख 393, ना 1 ख 1435 र ना 8 ख 4480 नम्बरको ट्रक तोडफोड गरेको प्रहरीले जनाएको छ। मोटरसाइकलमा आएका बन्दकर्ताहरूले भरतपुर महानगरपालिका 1 भतेरीमा ट्रक तोडफोड गरेका हुन्। यस्तै टाँडीबाट नारायणगढतर्फ आउँदै गरेको ना 4 ख 8855 नम्बरको मालवाहक ट्रकलाई भरतपुर महानगरपालिका 12 मिलनचोकमा तोडफोड गरेको प्रहरीले जनाएको छ। 23 गतेको जनसभाको तयारी स्वरूप नेपाल कम्युनिस्ट पार्टी नेकपा केपी शर्मा ओली पक्षका युवाहरूले काठमाडौँमा मार्च पास गरेका छन्। राष्ट्रिय युवा सङ्घ नेपाल, अखिल नेपाल राष्ट्रिय विद्यार्थी युनियन, खेलकुद महासङ्घ, सम्पर्क मञ्चका समन्वय कमिटी र मदन भण्डारी स्पोर्ट्स क्लबका युवाहरूले प्रदर्शनी मार्गबाट पुतली सडक हुँदै कमलादीसम्म मार्च पास गरेका हुन्। नेकपाका केन्द्रीय कमिटी सदस्य महेश बस्नेतले 23 गतेको जनसभालाई स्वयंसेवकले सुरक्षा दिन सक्छ भन्ने सन्देश दिन मार्च पासको आयोजना गरिएको बताउनुभयो। 23 गतेको जनसभामा 3 लाख जनता उतार्ने उहाँको दावी छ।
काठमाडौँ आउने 3 लाख जनतालाई यो स्वयंसेवक पङ्क्तिले सुरक्षा दिन्छ, जस्तो सुकै सुरक्षा दिन्छ भन्ने सन्देश हामी दिनको निमित्त आज सडकमा मार्च पास गर्दैछौँ। मैले यहाँ बस्दा बस्दै कतिपय मिडियाका साथीहरूले मलाई फोन गर्नुभयो, के हो दाइ अब यो त पुरै प्रतिरोधको योजना छ अरे भन्नुभयो। यो मलाई लाग्छ हामीले काहीँ कतै प्रतिरोध गर्नै पर्दैन, जनता आफै प्रतिरोध गरेका छन्, गर्नेछन्। हामी त प्रचण्ड माधव नेपालको समूहलाई के चुनौती दिन चाहन्छौँ भने साँच्चीकै लोकतन्त्रमा विश्वास गर्ने हो भने 17 गते र 27 गते चुनावको मैदानमा भेटौँ, त्यसको तयारीमा लागौँ, बुलेटमा होइन ब्यालेटमा परीक्षण गरौँ। अब होइन टाउकै चिलाएको मांसाहारी आन्दोलन खोजेको यहीँ सडकमै जोखौँ भन्नुहुन्छ भने जोख्न तयारै छौँ हामी, तर त्यो नहोस् भन्ने हाम्रो चाहना।
मार्च पासमा युवाहरूले KP Oli I love you, KP Oli जिन्दाबाद लगायतका नारा पनि लगाएका थिए। चितवनको भरतपुर महानगरपालिकालाई खरको छानो रहित महानगर बनाउने अभियान तीव्र पारिएको छ। आर्थिक अभावका कारण झुपडीमा बस्न बाध्य महानगरवासीहरूलाई महानगरले निशुल्क जस्तापाता वितरण सुरु गरेको मेयर रेणु दाहालले जानकारी दिनुभयो। महानगरभित्र रहेका विपन्न समुदाय पहिचान गरी वडा स्तरबाट खरको छानो भएका विपन्नहरूलाई जस्तापाता सहयोग गर्ने अभियान तीव्र पारिएको उहाँले बताउनुभयो।
राम्रो लागेको छ। हामी भित्र गएर हेऱ्यौँ सबै भुइँ एकदम चिसो। अहिले त यस्तो छ बाढीमा के होला, भित्र पानी पस्छ होला बाढीमा त।
पश्चिम चितवनको वडा नम्बर 25 सोसीमा एक समारोहका बीच मेयर रेणु दाहालले सुरक्षित नागरिक आवास निर्माण कार्यक्रम अन्तर्गत 6वटा वडाका 119 घर परिवारलाई जस्तापाता बाँड्नु भएको हो। यसअघि गत वर्ष मात्रै वडा नम्बर 22, 26 र 28 का 65 घरधुरी विपन्नलाई जस्तापाताको छानो हस्तान्तरण गरी खरको छानो मुक्त बनाइएको थियो। भरतपुर महानगरपालिकाले महानगरभित्रका सबै वडामा 1041वटा खरको छानो रहेको जानकारी दिएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 25 का वडाध्यक्ष विजय कुमार भुजेलको अध्यक्षतामा सम्पन्न कार्यक्रममा वडा नम्बर 21 का वडाध्यक्ष चित्रसेन अधिकारी, सुरक्षित नागरिक आवास निर्माणका अध्यक्ष चुनसिंह सार्की लगायतको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको थियो।
अर्थ मन्त्रालयका राजस्व सचिव रामशरण पुडासैनीले आगामी दिनमा बीमा पहुँच बढाउनु पर्ने बताउनु भएको छ। बीमा समितिका नवनियुक्त अध्यक्ष सूर्यप्रसाद सिलवाललाई शपथ ग्रहण गराउँदै सचिव पुडासैनीले बीमाको पहुँच बढाउनु पर्ने प्रमुख जिम्मेवारी रहेको बताउनु भएको हो। उहाँले बीमा क्षेत्रमा सुशासनको समस्या रहेको भन्दै राम्रो नियमको विकास गर्नुपर्ने चुनौती रहेको पनि बताउनुभयो। कोरोना बीमाको दावी गर्नेहरूलाई भुक्तानी गर्नु तथा फन्डको व्यवस्थापन गर्ने चुनौती रहेको पनि उहाँको भनाइ छ। सरकारको स्वामित्वमा रहेका दुई बीमा कम्पनीहरूलाई पारदर्शी बनाउनु पर्ने पनि उहाँको भनाइ छ।
हामीले आगामी दिनमा गर्नुपर्ने काममा चाहिँ पहिलो साह्रै महत्त्वपूर्ण अहिलेको हाम्रो बिमा समितिको जिम्मेवारी भनेको चाहिँ हाम्रो बिमाको पहुँच बढाउने हो। जीवन बिमा, निर्जीवन बिमा र सबै खालको बिमाहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने प्रमुख जिम्मेवारी चाहिँ हामीले यो वर्षको बजेट पनि भनेका छौँ। यसै वर्ष हामी 30% करिब करिब हाराहारी बिमा पुऱ्याउँछौँ भनेका छौँ। 15 योजना पनि हाम्रा बिमाका केही लक्ष्यहरू छन्। यी सबलाई राखेर हामीले चाहिँ जस्तो अहिले हाम्रो ब्याङ्किङको पहुँच लगभग 60 भन्दा माथि भइसकेको छ वित्तीय क्षेत्रको समग्रमा, बिमा अलि पछाडि परेको हुनु एउटा चुनौती त्यो छ। र दोस्रो विषय भने चाहिँ यो बिमा क्षेत्रको सुशासन पनि एउटा अहिले समस्याको रूपमा आइरहेको छ। दर्जनौँ उजुरीहरू मन्त्रालयमा आउने, मिडियाहरूमा पनि विभिन्न किसिमका कमेन्टहरू आउने र अलिकति रेगुलेसन चाहिँ कमजोर भएको हो कि भन्ने एउटा विगतमा हाम्रो पनि अनुभव थियो। त्यसले गर्दा एउटा बिमा क्षेत्रलाई अलि राम्रो नियमन, एउटा प्रुडेन्सियल नर्म्सहरू निर्धारण गरेर बिमा सम्बन्धीमा एउटा बिमा क्षेत्रलाई रेगुलेट गर्नुपर्ने, डेभलप गर्नुपर्ने दुइटै एउटा चुनौती त्यो देख्छु मैले। अर्को तेस्रो चाहिँ अहिले हामीले कोरोना बिमा, यो कोरोना महामारी आइसकेपछि हामीले कोरोना बिमा गर्ने योजना ल्यायौँ। नेपाल सरकारकै कार्यक्रम हो त्यो, बजेट पनि अलिक महत्त्व साथ ल्यायौँ। हामीले निःशुल्क पनि गऱ्यौँ, 50% प्रिमियम पनि गऱ्यौँ, निजामती कर्मचारी, राष्ट्र सेवक सबैलाई निःशुल्क कोरोना बिमा पनि गऱ्यौँ। र अहिले हामीसँग करिब करिब 65,000को सङ्ख्यामा बिमा दाबी परेको छ। हामीसँग फन्ड भनेको 3 अर्बको फन्डको मात्रै एरेन्जमेन्ट भएको हो त्यतिखेर म्याक्सिमम् हाम्रो बिमा समिति, बिमा कम्पनीहरू र पुनर्बिमा कम्पनीले मिलेर 3 अर्ब जतिको मात्रै पुनर्बिमा के यो कोरोना बिमाको लागि फन्ड जम्मा गर्यो। तर अहिले हेर्दा हामीसँग 5 अर्बभन्दा बढीको अहिले 3 अर्ब प्लस त पेमेन्ट नै भइसक्यो। र करिब करिब अहिलेसम्म कस्तो ट्रेन्ड देखिन्छ भने 50% जति मात्रै त्यो क्लेमको पेमेन्ट भएको छ।
बीमा समितिका नवनियुक्त अध्यक्ष सूर्यप्रसाद सिलवालले बीमा कम्पनीहरूको पहुँच विस्तारका साथै कम्पनीको विश्वसनीयता बढाउन आफू खरो उत्रिने बताउनुभयो। नीतिगत कुराहरूलाई फास्ट ट्र्याकमा लैजान मन्त्रालयको सहयोग अपेक्षा रहेको पनि उहाँको भनाइ छ।
सबैभन्दा ठुलो कभरेज हुने नै बिमाले। अब बिमामा चाहिँ त्यो कभरेज बढाउने पाटो त एउटा छँदैछ, तर बिमाको आफ्नो विश्वसनीयता, विभिन्न कम्पनीहरूको विश्वसनीयताको लागि पनि अब हाम्रो चाहिने आइज ओपन भइरहनुपर्छ भन्ने चाहिने अब दृष्टिकोण हो। मैले अब आज चाहिँ माननीय मन्त्रीज्यूको अगाडि चाहिँ खालि एउटा मात्रै कुरा के भन्छु भने जुन विश्वासको साथ मलाई यहाँ पठाइएको छ, मलाई लाग्छ म त्यो विश्वासमा खरो उत्रन्छु र मेरो प्रयास रहन्छ मन्त्रीज्यू। अब कुनै समस्या आयो भने मलाई के लाग्छ भने म यो सिस्टमभित्रबाट गएको हुनाले होइन उहाँ सबै मलाई चाहिँ सहयोग गर्न सक्ने तत्पर हुनुहुन्छ सचिवहरू पनि। र म चाहिँ नि अब यो फेरि यो त लाइन मिनिस्ट्री पनि भयो। अब मेरो अनुरोध के भन्दाखेरि जुन जुन कुरोहरू नीतिगत कुरोहरू अलि उठान भयो त्यो कुरालाई चाहिँ फास्ट ट्र्याकमा लानुपर्छ, किनभने नीति नै भएन भने काम कसरी गर्ने। त्यसमा चाहिँ नि अर्थ मन्त्रालयले खास गरेर सचिवहरूको भूमिकाको म चाहिँ नि निकै महत्त्व छ भन्ने कुरो चाहिँ मलाई अपेक्षा छ।
बीमा क्षेत्रको वर्तमान समस्यालाई समाधान गर्दै नीतिगत र संरचनालाई समीक्षा गरिने उहाँको भनाइ छ। कार्यक्रममा उपस्थित अर्थमन्त्री विष्णु पौडेलले मन्त्रालयको तर्फबाट आवश्यक सहयोग, समन्वय र सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हवस् त, कार्यक्रम आजको सन्दर्भ यति नै। कार्यक्रम कस्तो लाग्छ, प्रतिक्रिया सल्लाह सुझाव दिनका लागि तपाईँले हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रमबाट म राकेश तिमल सिन्हा बिदा हुन्छु। हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौँडाबाट सञ्चालित पहिलो satellite television नेशनल गोल्ड television। नमस्ते।